यहाँहरू सबैलाई टप वान लोकसेवामा स्वागत छ। आज पनि सदा झैँ तपाईहरूको माझमा आइसकेको छु। जुन प्रिटेट इक्जामलाई मध्यनजर गरी वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। भिडियो एकदमै महत्त्वपूर्ण भएकाले भिडियो स्किप नगरी हेर्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? अप्सन एमा छ पूर्व पश्चिम महेन्द्र राजमार्ग, अप्सन बीमा छ मध्य पहाडी पुष्पलाल मार्ग, अप्सन सीमा छ हुलाकी राजमार्ग, अप्सन डीमा छ मदन भण्डारी राजमार्ग भनेको छ। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन बी है त, मध्य पहाडी पुष्पलाल मार्ग भनेको छ है त। विशेष जानकारी, नेपालको सबैभन्दा लामो राजमार्ग मध्य पहाडी पुष्पलाल लोकमार्ग हो। यसको कुल लम्बाइ कति छ त? कुल लम्बाइ 1776 किलोमिटर रहेको छ। यसले पूर्वमा पाँचथरको चियो भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्म जोड्दछ भनेको छ है त। अनि महेन्द्र राजमार्गको लम्बाइ भने कति छ त? 1027.67 किलोमिटर रहेको छ है त। यो पनि जानकारी थाहा पाइराख्नु होला। प्रश्न नम्बर 2 छ, रूपान्तरणकारी योजना गेम चेन्जर प्लान कुन योजनामा समावेश गरिएको छ भनेको छ। अप्सन एमा दशौँ योजना, अप्सन बीमा 12औँ योजना, अप्सन सीमा 14औँ योजना, अप्सन डीमा 15औँ योजना भनेको छ। यसको सही उत्तर के होला त? यसको अप्सन डी है त, 15औँ योजना भनेको छ है त। अप्सन डी 15औँ योजना। नेपाल सरकारले 15औँ पञ्चवर्षीय योजना आब 2076-77 देखि 80-81मा रूपान्तरणकारी योजनाको अवधारणा ल्याएको हो भनेको छ। यस योजना अन्तर्गत अर्थतन्त्रमा गुणात्मक परिवर्तन ल्याउन सक्ने 18वटा रूपान्तरणकारी आयोजनाहरू समावेश गरेका छन् भनेको छ है त। यसले रोजगारी सिर्जना र आर्थिक वृद्धिमा ठूलो योगदान पुर्याउने लक्ष्य राखेको छ भनेको छ। यसको प्रश्न 3 लागौँ। प्रश्न 3 रहेको छ, नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। अप्सन एमा रहेको छ सन् 1991, अप्सन बीमा छ सन् 1992, अप्सन सीमा छ सन् 1993, अप्सन डीमा छ सन् 1994 भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन डी है त, 1994। विशेष जानकारीमा हेर्न सक्नुहुन्छ,
नेपालमा इन्टरनेट सेवाको सुरुवात सन् 1994 विक्रम 2051बाट भएको हो।
नेपालमा पहिलो पटक इन्टरनेट सेवा भित्र्याउने कम्पनी कुन हो त? मर्कन्टाइल कम्युनिकेसन हो है त। सुरुवातमा यो प्रविधि इमेल आदान प्रदान गर्नका लागि मात्र प्रयोग गरेको थियो भने पछि चाहिँ के भयो त? इन्टरनेटको रूपमा प्रयोग गरियो है त। यसैको प्रश्न नम्बर 4मा लागौँ। प्रश्न 4, नेपालमा कुन राणा प्रधानमन्त्रीको पालामा 20 वर्षे आवधिक योजना घोषणा गरिएको थियो? अप्सन एमा छ जुद्ध शमशेर, अप्सन बीमा छ चन्द्र शमशेर, अप्सन सीमा छ मोहन शमशेर, अप्सन डीमा छ पदम शमशेर भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन ए है त, जुद्ध शमशेर भनेको छ। विशेष जानकारी हेर्न सक्नुहुन्छ। पहिलो अवधारणा भनेको छ, राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा नेपालमा पहिलो पटक योजनाबद्ध विकासको अवधारणा स्वरूप 20 वर्षे कृषि योजना घोषणा गरिएको थियो। यद्यपि यो योजना पूर्ण रूपमा कार्यान्वयन भन आउन सकेन है त। यतातिर औपचारिक सुरुवात भनेको छ, नेपालमा औपचारिक रूपमा आवधिक योजनाको सुरुवात भने विक्रम सम्वत 2013 सालमा प्रथम पञ्चवर्षीय योजनाबाट भएको हो है त। यसैको प्रश्न नम्बर 5मा लागौँ। नेपालको कुल गार्हस्थ उत्पादन जिडिपीमा सबैभन्दा बढी योगदान तलका मध्ये कुन क्षेत्रको रहेको छ भनेको छ। अप्सन एमा कृषि, अप्सन बीमा उद्योग, अप्सन सीमा पर्यटन, अप्सन डीमा सेवा भनेको छ। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ अप्सन डी है त, सेवा क्षेत्र भनेको छ। विशेष जानकारी हेर्न सक्नुहुन्छ, 60% भन्दा बढी सेवा क्षेत्र भयो, कृषि क्षेत्र भन्यो भने 24% भन्ने थाहा पाउनु होला है त। प्रश्न नम्बर 6, नेपालका सार्वजनिक संस्थानलाई कति क्षेत्रमा विभाजन गरिएको छ भनेको छ। अप्सन एमा 9, अप्सन बीमा 6, अप्सन सीमा 7, अप्सन डीमा 8। यसको सही उत्तर के होला त?
यसको सही उत्तर रहेको छ अप्सन बी है त, 6 क्षेत्रमा विभाजन गरिएको छ। जुन के के रहेका छन् त? एकमा औद्योगिक, दुईमा व्यापारिक, तिनमा सेवा क्षेत्र, चारमा सामाजिक क्षेत्र, पाँचमा जनोपयोगी क्षेत्र, छमा वित्तीय क्षेत्र है त। यसै गरी प्रश्न नम्बर 7मा लागौँ। प्रश्न नम्बर 7 रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। अप्सन एमा छ पेरिस फ्रान्स, अप्सन बीमा छ लन्डन बेलायत, अप्सन सीमा छ रोम इटाली, डीमा वासिङटन डिसी अमेरिका भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ अप्सन डी है त, वासिङटन डिसी अमेरिका भनेको छ है त। विशेष जानकारी हेर्न सक्नुहुन्छ, एकदमै महत्त्वपूर्ण जानकारी रहेको छ।
अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनिटरी फन्ड IMF को प्रधान कार्यालय अमेरिकाको वासिङटन डिसीमा रहेको छ भनेको छ। यसको स्थापना सन् 1944 को ब्रेटन वुड्स सम्मेलन मार्फत भएको हो भनेको छ।
यस संस्थाले विश्वव्यापी आर्थिक स्थिरता कायम गर्न र सदस्य राष्ट्रहरूलाई वित्तीय सङ्कटको समयमा ऋण उपलब्ध गराउने कार्य गर्दछ भनेको छ है त। भिडियो के कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु।